आज शनिबारको दिन चैत्र 16 गते, स्थान कोमागर्ने पार्क, वडा नम्बर 6 पोखरा बैदाम। र आज बृहत पोखरा सफाई अभियानका अभियन्ताहरूले वनभोजको कार्यक्रम गरेको थियो। सो वनभोजको कार्यक्रम गरिरहँदा पानी पनि पर्यो। पानी पर्नुको साथसाथै असिना पनि पर्यो। जसरी उहाँहरूले पोखरा सफाई अभियान गर्दा न पानीले छेक्थ्यो न चाडपर्वले रोक्दथ्यो, त्यसै गरी आज पानी परे तापनि टेबल मुनि बसेर भए पनि छाता ओढेर भए पनि वनभोज कार्यक्रम सफलपूर्वक गर्नुभयो। र यो भिडियो सुरुबाट अन्त्यसम्म हेरिदिनु हुन कालाबाङ घरेटी तपाईहरूलाई सविनय अनुरोध गर्दछ।
भएको छ। हाम्रो आजका अतिथिहरू डिआइजी दानसिंह बोहराज्यू, वडा नम्बर 2 का अध्यक्षज्यू, वडा नम्बर 6 का अध्यक्षज्यू, वडा नम्बर 8 का अध्यक्षज्यू, वडा नम्बर 7 का अध्यक्षज्यू, वडा नम्बर 9 का अध्यक्षज्यू लगायत सम्पूर्णलाई स्वागत गर्न पनि चाहन्छु। र यसै क्रममा मैले आज एउटा सानो कविता जस्तो लेखेर ल्याइरहेको छु, यहाँहरूलाई सुनाउन यहाँहरू जमर्को गइरहेको छु। गरेको नववर्षको सम्पूर्णलाई शुभकामना, आउँदै गरेको नववर्षको सम्पूर्णलाई शुभकामना। पोखरालाई सफा सुन्दर वातावरण बनाउने हामी सबैको चाहना, पोखरालाई सफा सुन्दर वातावरण बनाउने हामी सबैको चाहना। वनभोजमा आएका छौँ माछापुच्छ्रे अनि अन्नपूर्णको काखमा, वनभोजमा आएका छौँ माछापुच्छ्रे अनि अन्नपूर्णको काखमा, रमाइरहेका छौँ फेवातालको आँगन अनि रानीवनको काखमा, रमाइरहेका छौँ फेवातालको आँगन अनि रानीवनको काखमा। पोखराको उत्तरपट्टि हिमाल झललल, पोखराको उत्तरपट्टि हिमाल झललल, धरतीभित्र लुकामारी खेल्दै सेती नदी बग्छिन् सललल, धरतीभित्र लुकामारी खेल्दै सेती नदी बग्छिन् सललल। धेरै ताला तलैया धेरै गुफा पोखराको धरतीभित्र, धेरै ताला तलैया धेरै धेरै गुफा पोखराको धरतीभित्रभित्र, प्रकृतिले भरिपूर्ण छ है पोखरा विचित्र, प्रकृतिले भरिपूर्ण छ है पोखरा विचित्र। प्रकृतिको वरदान पाएको पोखरेलीले गर्व गर्नुपर्छ, प्रकृतिको वरदान पाएको पोखरेलीले गर्व गर्नुपर्छ। त्यसैले त पोखरालाई सबै मिली सधैँ र सफा राख्नुपर्छ, त्यसैले त पोखरालाई सबै मिली सधैँ सफा राख्नुपर्छ। स्वच्छ वातावरण र विकासलाई सँगसँगै अगाडि बढाऊ, स्वच्छ वातावरण र विकासलाई सँगसँगै अगाडि बढाऊ। प्लास्टिक प्रदूषणलाई न्यूनीकरण गरौँ, प्लास्टिक प्रदूषणलाई न्यूनीकरण गरौँ। प्लास्टिकलाई हामीले कहिले नजलाऊ, प्लास्टिकलाई हामीले कहिले नजलाऊ। यसले प्राणघातक रोग क्यान्सर लाग्छ भनी सबैलाई सम्झाऊ, यसले प्राणघातक रोग क्यान्सर लाग्छ भनी सबैलाई सम्झाऊ। नकुहिने फोहोर र कुहिने फोहोरलाई वर्गीकरण गरौँ, नकुहिने फोहोर र कुहिने फोहोरलाई वर्गीकरण गरौँ। कुहिने फोहोरलाई मल बनाई कौशी खेती गरौँ, कुहिने फोहोरलाई मल बनाई कौशी खेती गरौँ। जथाभावी फोहोर फाल्न हुन्न भन्ने सचेतना आफैभित्र आउनुपर्छ, जथाभावी फोहोर फाल्न हुन्न भन्ने सचेतना आफैभित्र आउनुपर्छ। अनि मात्र वातावरण सफा राख्न यो चेतनाले मद्दत गर्छ, अनि मात्र वातावरण सफा राख्न यो चेतनाले मद्दत गर्छ। कमसल प्लास्टिक झोला अनि प्लास्टिकका गिलास चम्चा बहिष्कार गरौँ, कमसल प्लास्टिक झोला अनि प्लास्टिकका गिलास चम्चा बहिष्कार गरौँ। पोखरा बृहत सरसफाइ अभियानलाई सधैँ सफल पारौँ, पोखरा बृहत सरसफाइलाई सधैँ सफल पारौँ। हस्, धन्यवाद।
विकास संस्थाकी सदस्यलाई बृहत सरसफाइ सम्बन्धी मिठो राम्रो कविता भनेर जानुभयो। यसको लागि धेरै धेरै सम्पूर्ण अभियन्ता साथी र उपस्थित सम्पूर्ण वनभोजमा उपस्थित हुनुभएका साथीहरूले धन्यवाद दिन चाहन्छौँ शोभा श्रेष्ठज्यूलाई। र अब कार्यक्रम के के छ, बिन्देश्वरी, इन्द्रकमल मानन्धर र हाम्रै शोभा श्रेष्ठज्यूहरूले के के कार्यक्रम राख्नुभएको छ, अब त्यो कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
लास्टमा राख्नु के।
हेलो।
हेलो, ओहो,
ल, आजको बनभोज कार्यक्रम एकदम रमाइलो भयो, खुसी लाग्यो।
ओके, असिना पनि टिप्यो।
धन्यवाद। यस।